नमस्ते दर्शकवृन्द, म डम्बर सुब्बा। कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विदेशमा रहेको नेपाली राजदूतावास भनेको नेपाल सरकारको प्रतिनिधित्व गर्ने एक सरकारी निकाय हो। विदेशमा बस्ने नेपालीहरूको हक हित र समस्या परेको बेला सहयोग गर्दै सो देशमा बसोबास गर्ने नेपालीहरूको बसोबासलाई सहज बनाउन पहल गर्ने नेपाली राजदूतावासको काम, कर्तव्य र दायित्व पनि हो। त्यसैले नेपाल सरकारले नेपाली जनताहरूको खुन र पसिनाबाट उठेको ट्याक्सबाट विदेशमा रहेको राजदूतावासका कर्मचारीलाई महँगो भत्ता, तलब र विलासीमय सुविधा दिएको हुन्छ। तर नेपाली काङ्ग्रेसको कोटाबाट नियुक्त हुनुभएका कोरियाका लागि नेपाली राजदूत अर्जुन जङ बहादुर सिंहले पदीय दुरुपयोग गर्दै मनपरी तन्त्र दादागिरीले पटक पटक विवादमा तानिसकेका छन्। करिब एक महिना अघि मृत्यु भएका बलबहादुर गुरुङको परिवारलाई राजदूत अर्जुन जङ बहादुर सिंहले नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार प्रबन्ध बोर्डले भुक्तानी गर्ने $5000 अर्थात् रु 5 लाख बिमाको रकम पनि आफ्नै गोजीबाट निकालेर दिने जस्तो व्यवहार गरेका छन्। सर्वप्रथम बलबहादुर गुरुङको मृत्यु कसरी भएको थियो त्यसबारे एक रिपोर्ट हेरिहालौँ। रोजगारीको सिलसिलामा इपिएस मार्फत 7 वर्ष अघि कोरिया आएका कास्कीको लेखनाथ पोखरा महानगरपालिका बाजापट्टन निवासी 32 वर्षीय बलबहादुर गुरुङले गत जुन 13 तारिक बुधबार रातको अन्दाजी 1 बजे सियोलको सक्के रेलवे स्टेसन नजिक रहेको एक आकाशे पुलबाट हाम फालेपछि सो पुलको मुनि कुदिरहेको गाडीको ठक्करले दुर्घटनास्थलमै मृत्यु भएको थियो। मृतक गुरुङको मृत्यु भएको 2 हप्ता नागिसक्दा पनि कोरियाका लागि नेपाली दूतावासले केही चासो राखेन। त्यसपछि तमुधी लमजुङ परिवार लगायत अन्य सङ्घ संस्थाले आर्थिक राहत सङ्कलन गरेर अपुग भएको रकम ऋण लिएर 18 दिनपछि अर्थात् जुलाई 2 तारिक आइतबार मृतक गुरुङको ख्यङ्गिदो प्रान्तको योङिन सिटी स्थित रहेको फ्यङ्गोने सुप दाह संस्कार गृहमा विधिवत रूपमा दाह संस्कार गरिएको थियो।
यही महिना जुन महिनाको 13 तारिक हामीले सुन्नमा आएको र चाहिँ अहिले घटनास्थलमा पुगेर हेर्दाखेरि चाहिँ रातको तकरिबन 12 बजीतिर दुर्घटना भएको रहेछ। जुन चाहिँ एउटा के भन्ने अब हाइवे भनौँ या के भनौँ, माथि पुलबाट चाहिँ उहाँ चाहिँ खसेको रहेछ। त्यही भएर चाहिँ तल हिँड्ने गाडीबाट हेर्ने बेलामा चाहिँ ठोकेर अथवा गाडीले ठोकेर हो या माथिबाट चाहिँ झरेर ऊ आफै चाहिँ खसेर चाहिँ बित्न गएको हो, त्यो चाहिँ अझै बुझ्नु बाँकी नै छ। त्यसरी चाहिँ दुर्घटना भएको देखिएको छ।
खास यो दुर्घटनाको विषयमा खास उहाँले चाहिँ आत्महत्या चाहिँ गर्नुभएको रहेछ होइन। पुलबाट राति कति 12 बजेको टाइममा उहाँले चाहिँ आफ्नो झोलाहरू सामानहरू सबै चाहिँ भुइँमा राखेर उहाँले चाहिँ त्यो पुलमा अलि अल्पो बार जस्तो रहेछ, त्यसमा चाहिँ उहाँले हातले समातेर त्यहाँ माथिबाट चाहिँ जाँदा चाहिँ तल चाहिँ आफू खस्नुभयो अथवा आफू चाहिँ सुसाइड भनौँ पछि तल चाहिँ हाइवेमा गाडीहरू भएको अवस्थामा उहाँ चाहिँ आफू त्यसरी आफै बित्नुभयो कि गाडीले किचेर बित्यो भन्ने चाहिँ अझै पनि रिपोर्ट आइपुगेको छैन।
दर्शकवृन्द, मृतक गुरुङको दाह संस्कार गरेको दिन कोरियाका लागि नेपाली दूतावासबाट पूर्व इपिएस नेपाल शाखाका प्रमुख भइसकेका डिल्लीराम बास्तोला स्वयं आफै आएर नेपालमा लास पठाउँदा लाग्ने $5000 अर्थात् रु 5 लाख बिमाको रकम पीडित परिवारलाई दिनको लागि दूतावासबाट पहल भइरहेको जानकारी गराएका थिए। श्रम सहचार्यले बताए अनुसार नै जुन 14 तारिक नेपाल परराष्ट्र मन्त्रालय अन्तर्गतको काउन्सिलर विभागमा पत्रचार गरिसकेको तथ्य पनि फेला परेको छ। तर दाह संस्कार सकिएको एक हप्ता नबित्दै दूतावासले बिमाको रकम दिनमा आनाकानी गरिरहेको छ। किन यस्तो भयो, त्यस सम्बन्धी एक रिपोर्ट हेरिहालौँ। मृतक बलबहादुरले आकाशे पुलबाट हामफाली मृत्यु भए लगत्तै स्थानीय प्रहरीले पहिचानको लागि नेपाली दूतावासमा मृतकको डेथ सर्टिफिकेट पठाइदिएका थिए।
कोरियाली अध्यागमन विभागले दिएको एलियन कार्डमा मृतकको भिसा 2020 सालसम्म छ। तर बलबहादुरको मृत्युको खबर पाएका केही सङ्घ संस्थाहरूले सामाजिक सञ्जाल फेसबुकमा श्रद्धाञ्जलीको फोटो राखेर मृतक बलबहादुरलाई इलिगल भएको हुनाले दाह संस्कारका लागि खर्चको अभाव भनेर आर्थिक सङ्कलन गरेका थिए, जुन सरासर गलत थियो। बलबहादुर प्रक्रियामा इलिगल भए तापनि कानुनी रूपमा वैधानिक नै थिए। व्यक्ति विशेष र केही सङ्घ संस्थाहरूले बिना प्रमाण गरेको प्रचारवादीले पीडित परिवारलाई थप अप्ठ्यारोमा पारेको हो, जसको कारण दूतावासले व्यवस्था लापरवाही गर्दै आफ्नो जिम्मेवार दायित्व कर्तव्यबाट हात झिकेर मृतकको दाह संस्कारको सम्पूर्ण अभिभार सङ्घ संस्थाहरूलाई सुम्पेका थिए। दर्शकवृन्द, विभिन्न सङ्घ संस्थाले दुःखको साथमा मृतक बलबहादुरको दाह संस्कार गरेको छ, त्यो ताली बजाएर प्रशंसा गर्नुपर्छ। तर राजदूतावासले आफै बिमाको पैसा $5000 पीडित परिवारलाई दिलाइदिन पहल गर्छु पनि भन्ने, फोन गरेर दाह संस्कारमा लागेको खर्चको बिल लिएर आउनु पनि भन्ने, तर पछि सोही बिलको विषयमा विवाद पनि ल्याएका थिए। त्यति मात्र नभएर राजदूत अर्जुन जङ बहादुर सिंहले एक सार्वजनिक स्थलमा मृतकको दाह संस्कारमा लागेको बिल बढाएर ल्याएको अभिव्यक्ति दिएर पीडित परिवारको सदस्यहरूमाथि नै चरित्र हत्या गरेका छन्। नेपालमा 4 वर्षीय एक छोरी छोरा सम्झेर रोइरहेकी पीडित परिवारलाई दूतावासमा नै छाडेर एक नेपाली संस्थाले गरेको कार्यक्रममा प्रमुख अतिथि भई दोस्रोला ओढ्न, ब्याज लगाउन, भाषण ठोक्न आतुर परेका राजदूत सिंहको अभिव्यक्तिले आफ्नो श्रीमान गुमाएकी एक महिलालाई आँसु सुक्न नपाई थप दुखित र अन्यायमा पारेकी छन्। राजदूत सिंहले सार्वजनिक स्थलमा के भनेका थिए त्यो एकपल्ट सुनिहालौँ।
नेपाल सरकारको कन्सुलर शाखाले छाप लगाएर ल्याएपछि मात्र हामीले यहाँबाट प्रमाणित गरेर दिने गरेका छौँ, तपाईँहरू सबैलाई थाहै छ। तैपनि उहाँको श्रीमती आउनुभयो र उहाँको नाता प्रमाणित गरेर ल्याउनु भएको रहेनछ। लोग्ने स्वास्नी हो कि होइन भन्ने कुराहरू पनि उहाँले प्रमाणित गरेर ल्याउनु भएको रहन्छ। आइमाई मान्छे उहाँको चाहिँ लोग्ने बितेका छन् र उनलाई दुख परेको छ, जे जस्तो अवस्थामा भए पनि सहयोग गर्नुपर्छ। त्यो रिस्क मैले व्यक्तिगत किसिमले पनि लिन्छु, म प्रमाणित गरिदिन्छु भनेर यद्यपि मैले नेपाल सरकारको छाप नभएर नलगाएर यहाँ मैले गर्न सक्दिनथेँ, तैपनि मैले उहाँलाई गरेर पठाएको छु। र त्यसैले उहाँले सबै कम्पनीहरूमा आफूले पाउनुपर्ने सुविधाको लागि उहाँले आफैले अप्लाई गरिसक्नु भएको अवस्था छ। जहाँसम्म लास दाह संस्कार गर्दाखेरि लागेको खर्चको बारेमा पनि म स्पष्ट यहाँलाई भन्न चाहन्छु। लक्ष्मी गुरुङ लगायत विपिन गुरुङ आउनुभयो उहाँहरूलाई लिएर, र हामीले भन्यौँ कति खर्च हुन्छ त उहाँको लास्टमा त्यहाँदेखि दाह संस्कार गर्दाखेरि। उहाँहरूले भन्नुभयो 2 लाख के अरे 20 लाख अथवा त्यहाँदेखि के छ मात्र खर्च हुन्छ भनेर उहाँले त्यहाँदेखि के दिनुभयो। र हामीले 22 लाख खर्चको लागि के अरे उहाँ सिफारिस गरेर पठाएँ, मैले पठाएँ, त्यो आएको छैन। तैपनि अहिले उहाँले के छ भन्दाखेरि अब त्यो मालाहरू भयो, त्यसपछि बस रिजर्भ गरेर भयो, लगेको भयो, खाना खुवाएको भयो, बिल लिएर आउनु भएको छ। मैले भनेको हेर्नुहोस्, हाम्रो नेपाली दूतावासमा दुईवटा मन्त्रालय अन्तर्गत हामीहरू चलिरहेका छौँ। एउटा परराष्ट्र मन्त्रालय अन्तर्गत जसको मैले हेरिरहेको हुन्छु, म त्यहाँबाट आएको मान्छे हुँ, अर्को श्रम मन्त्रालय। र श्रम मन्त्रालयमा श्रम विभाग छ, वैदेशिक बोर्ड छ, त्यसले इपिएस सिस्टमबाट कोरियामा आएका अथवा कुनै देशमा गएका जति पनि कामदारहरू छन् उनीहरूको खर्च बेहोर्ने त्यो एउटा चाहिने निकाय श्रम मन्त्रालय हो। र मैले लेखेर पठाएको छु कि उहाँको त्यो निकासाको लागि, रकम निकासाको लागि, तर उहाँले सुरुमा 20 लाख भन्नुभयो, मैले 22 लाखको लागि लेखेर पठाएको छु र अहिले 60-65 लाखको बिल लिएर आउनु भएको छ। तर एउटा बाध्यता तपाईँहरूले बुझिदिनु पर्यो, अब त्यो माला चढाएको, त्यसपछि चाहिने खाना खुवाएको, बसमा लगेको त्यो खर्च नेपाल सरकारले बिहोर्ने कुनै व्यवस्था, कानुनी व्यवस्था छैन।
हो दर्शकवृन्द, राजदूत सिंहले सार्वजनिक स्थलमा कोरियामा आएकी महिला मृतकको श्रीमती हो कि होइन, पीडित परिवारको दाह संस्कारमा 60-65 लाख वन खर्च भएको बिल बढाएर ल्याएको जस्ता अभिव्यक्ति दिएका थिए। राजदूत सिंहले एनआरएन कोरियाका अध्यक्ष लक्ष्मी गुरुङ, उपाध्यक्ष विपुन गुरुङको सल्लाह अनुसार कोरियामा दाह संस्कारको खर्च 20 लाख वन लाग्ने बताउँदै उनले 2 लाख वन थप गरेर नेपालमा बिमाको रकम पठाइदिन पत्राचार गरेको बताएका छन्। कोरियामा 25 वर्षभन्दा बढी बसोबास गरिसकेका एनआरएन कोरियाका अध्यक्ष लक्ष्मी गुरुङ र वरिष्ठ उपाध्यक्ष विपिन गुरुङलाई कोरियामा दाह संस्कार गर्दा कति खर्च लाग्छ भन्ने के थाहा थिएन र? यस सम्बन्धमा हामीले एनआरएन कोरियाकी अध्यक्ष लक्ष्मी गुरुङलाई पटक पटक सम्पर्क गरेका थियौँ, तर उनले फोन उठाएन। समाजसेवाको नाममा व्यवसाय गरिरहेकी एनआरएन कोरियाका अध्यक्ष गुरुङले कुन नियतले त्यस्तो गर्यो, यस विषयमा सिधै अनुमान लगाउन सकिन्छ। राजदूत सिंहले सार्वजनिक स्थलमा दिएको अभिव्यक्ति के त्यो सत्य थियो त? हामी स्वयं दूतावास पुगी लिएको एक रिपोर्ट हेरिहालौँ। निवेदन दिनु भन्नुभयो, निवेदन लिइदिएको छ कि छैन त?
निवेदन लिनै खोजिरहेको छ।
किन होला त?
खै अब
हुन्छ, तपाईँलाई आज अहिले धेरै नै पीडा भइरहेको होला। यस्तो नेपाल एम्बेसीले यसरी तपाईँको निवेदन समेत नलिँदाखेरि कस्तो किसिमको फिलिङ भइरहेछ त?
भन्थ्यो अनि अब संस्थाले गरेको अनि त्यो पेस गर्न सक्ने अनि यिनीहरूले चाहिँ हल्लाइ राख्ने झुलाउने भयो भने त के काम गर्नु र?
एकदमै गाह्रो लागिरहेछ, दुःख लागिरहेछ।
होइन, छिटो त्वरित कसरी हुन्छ, सम्बन्धित व्यक्ति आइरहेछ, हामीले चाहिँ झुलाउनु हुन्न भनेर चाहिँ त्यो गर्न खोज्यो।
छिटोभन्दा छिटो गरिदिउँ भनेर एकदम गाह्रो लागिरहेछ।
22 लाखको अनुमानित गरिसकेपछि
बच्चाहरू छ ससानो,
अनि
कति बच्चाहरू कतिजना होला?
लास नलाने यहीँ दाह गर्ने भने दाह खर्च बिल बुझाउने बिल त लिनु पऱ्यो नि त, बिल त लिनु पऱ्यो नि त,
4.5 वर्षको नानी छ, 17 महिनाको
बिल त भयो, यिनीहरूले लिनु पऱ्यो नि, आफूले पनि गर्न नसक्ने।
बिल त
अनि त्यो बिल चाहिँ पेस गर्दा पनि बिललाई चाहिँ किन उनीहरूले प्रमाण गरेर चाहिँ गर्नु?
म त्यो अहिले स्पष्ट भयो। 22 लाखको भित्रै पर्ने कुरो हो यो। बिल त हिसाब गरेको।
मृतकका श्रीमतीसहित दूतावास पुगेका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले दिएको निवेदनमा नाता प्रमाणपत्र, विवाह दर्ता र दाह संस्कारमा लागेको खर्चको बिललाई बुझाउन लाग्दा दूतावासका कर्मचारीहरूले दाह संस्कारमा लागेको खर्च बढी भयो भन्दै निवेदन लिन अस्वीकार गरिरहेका थिए। उनीहरूले एनआरएन कोरियाका अध्यक्ष लक्ष्मी गुरुङ र वरिष्ठ उपाध्यक्ष विपिन गुरुङले बिना प्रमाण दिएको मौखिक अनुमानित रकम 22 लाखको बिल बनाई हस्ताक्षर गर्ने दबाब दिइरहेका थिए।
बिलहरू सबै लगेर गए, यति खर्च भएछ भनेर चाहिँ नि निवेदन लेखेँ क्या। निवेदन लेखेपछि चाहिँ नि के भन्छ भनेपछि होइन यो हामीले दिन मिल्दैन, हामीसँग बिल छैन, बिलसँग हामीलाई सरोकार छैन अरे के। अनि मैले भनेको तपाईँलाई यति रकम चाहिँ यति रकम खर्च लागेको छ, यति रकम देऊ, करोड खर्च लागेको छ करोड देऊ भनेको होइन, यति खर्च लागेछ भन्ने एउटा निवेदन सरकारलाई त पेस गर्नु पर्यो नि त होइन। सरकारले बुझिलिए नियम बापत दिन मिल्ने रकम पो दिने हो त, फलानालाई बढी दिने फलानालाई कम दिने त्यो होइन नि भनेर यो चाहिँ निवेदन एक्सेप्ट गरिदिनुहोस् भनेको यो निवेदन हामीलाई कामै छैन अरे क्या, किन ल्याएको यो बिल, यो निवेदन हामीले लिनै सक्दैन भनेर त्यो निवेदनै लिएन।
विदेशमा मृत्यु भएका नेपालीहरूको लास पठाइदिने काम नेपाली दूतावासको हो। कोरियामा विभिन्न कारण मृत्यु भएका नेपालीहरूको लास नेपाल पठाउन लाग्ने खर्च अमेरिकी डलर 5000 अर्थात् नेरू 5 लाख नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार प्रबन्ध बोर्डले भुक्तानी गर्ने गर्दछ। कोरियामा मृत्यु भएका लास नेपाल पठाउँदा लाग्ने खर्चको विषयगत बिलको भुक्तानीमा निर्णय कोरियाका लागि नेपाली दूतावासले गर्ने होइन, वैदेशिक रोजगार प्रबन्धन बोर्डले गर्ने हो। वैदेशिक रोजगार प्रबन्धन बोर्डले इपिएस मार्फत कोरिया आई मृत्यु भएको नेपालीहरूको लास नेपाल पठाउँदा $5000 भुक्तानी गर्दै आएको बोर्डका एक स्रोतले बताएको छ। सो विषयलाई जुन 14 तारिक दूतावासले नेपाल पठाएको पत्रचारबाट पनि पुष्टि हुन्छ। मृतक बलबहादुर गुरुङको मृत्यु भएकै भोलिपल्ट जुन 14 तारिक दूतावासले परराष्ट्र मन्त्रालय अन्तर्गतको कौन्सुलर विभाग मार्फत मृतकको शव पठाउँदा लाग्ने अनुमानित अमेरिकी डलर 5000 वैदेशिक रोजगार प्रबन्धन बोर्डलाई पत्राचार गरिसकेका थिए। तर मृतक गुरुङको श्रीमती लीलामाया गुरुङ कोरिया आई दाह संस्कार गरिसकेपछि दूतावासको व्यवहारमा एक्कासी परिवर्तन आएको थियो। दाह संस्कार गर्दा लाग्ने खर्चको बिल लिएर दूतावास पुगेका पीडित परिवारलाई 22 लाख वन लाग्ने पत्रमा हस्ताक्षर गर्न लगाइएको थियो। यो दुई पत्र हेर्दा नै दूतावासको नियतप्रति शङ्का उत्पन्न हुन थालेको छ। दर्शकवृन्द, इपिएस लागू भए यता झन्डै 100 भन्दा बढी नेपालीहरूको विभिन्न कारणवश ज्यान गुमाइसकेका छन्। विगतका दिनहरूमा कोरियामा विभिन्न कारणबाट मृत्यु भएका नेपालीहरूको लास नेपाल पठाउँदा लाग्ने खर्च अमेरिकी डलर 5000 अर्थात् नेहरू 5 लाख नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार प्रबन्ध बोर्डले भुक्तानी गर्दै आएको छ। तर नेपाली दूतावासले कोरियाबाट नेपाल लास पठाउने कार्य सुम्पिएका एक कम्पनीका अनुसार अनुमानित $4000 लाग्ने बताएको छ। उनीसँगको संवाद एकछिन सुनिहालौँ।
그 사장님께서 이제 네팔 사람들이 사망하거나 뭐 그럴 때 이제 그 네팔을 이제 그 보내주시잖아요.
예. 예, 주로 내가 하죠.
예예예예. 그거 비용이 얼마 드나요?
한 400만 원 정도 들죠. 그 지역에 따라 틀리고, 그 인수하러 가는 또 차비가 있잖아요.
네네.
그리고 또 그 사람 사망 원인에 따라서 틀리고, 부검했냐 안 했냐 하는 데에 따라서 틀리고 그래요.
네네. 네.
हो दर्शकवृन्द, कोरियाबाट नेपाल लास पठाउने कार्य सुम्पिएका सो कम्पनीका अनुसार अनुमानित $4000 लाग्ने रहेछ। वैदेशिक रोजगार प्रबन्ध बोर्डबाट अनुमानित रकम $5000 आउने गर्दछ। दूतावासले लास लाने प्रक्रियामा इमान्दारीपूर्वक काम गरिरहेको छ भन्नेमा हामी विश्वास गरौँ। जीवित नेपालीहरूलाई दूतावासले विभिन्न परिआउने समस्यामा सहयोग गर्दैन भन्ने गुनासो त छँदैछ, फेरि नेपालीको लासमा पनि कमिसन खान्छ भन्ने सुन्न नपरोस्। यस विषयमा नेपाल सरकारको अख्तियारी गर्नुपर्ने जोरदार माग गर्दछौँ। हवस् त दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यतिमा नै समाप्त गर्न चाहन्छौँ। पुनः अर्कोपल्ट भेट्ने बाचासहित म बिदा हुन चाहन्छु। नमस्ते।